तमानखोला गाउँपालिका वडा नम्बर 2 ले वडाको विकासका अधिकांश काम जनश्रमदान मार्फत अघि बढाइरहेको छ। वडाध्यक्ष नारायण सुनवारका अनुसार राज्यको सीमित स्रोत साधनले मात्र विकास सम्भव नभएकाले स्थानीय नागरिकलाई श्रमदान मार्फत योजनामा संलग्न गराइएको हो। उनका अनुसार वडालाई 4 टोलमा विभाजन गरी नियमित रूपमा श्रमदान मार्फत विभिन्न निर्माण तथा सरसफाइका काम सम्पन्न भइरहेका छन्। श्रमदान अभियान मार्फत कुलो निर्माण, सडक सफाई, चौतारा तथा धारा निर्माण, पैदल मार्ग सुधार जस्ता काम सम्पन्न भएका छन्। अध्यक्ष सुनवारले भन्नुभयो, स्थानीय तहको दिगो विकासका लागि आफ्नै वडाका नागरिकलाई उत्पादन र श्रममा जोड्दै जनसहभागिता अनिवार्य बनाइएको छ।
हामीले विशेष गरेर इतिहासलाई हामीले स्मरणसँगै त्यसलाई चाहिँ संरक्षण गर्नुपर्ने नागरिकको पहिलो दायित्व हो। जस्तै विशेष गरेर हजुरहरूले उठाएको प्रश्नमा हामी सङ्घीयताको सङ्घीय संरचना अनुरूप हामी स्थानीय तहको नजिकको घर दैलोको सरकारबाट जनतालाई चाहिँ जनसेवा सेवा प्रदाय गर्ने सन्दर्भमा राज्यको स्रोत साधनले मात्र चाहिँ त्यति हामीले चाहिँ पुग्दैन। विशेष गरेर यो अभ्यास चाहिँ आज हामीले स्थानीय सरकार सञ्चालन भएको सातौँ वर्षको अध्याय पछाडि धेरै वर्षको अन्तराल पछाडि आज हामीले चाहिँ तमानखोला गाउँपालिका वडा नम्बर 2 मा जनश्रमदानको विषयमा जनतालाई चाहिँ नजिकबाट जनश्रम भनेको के हो भन्ने विषयमा चाहिँ हामीले बुझाउन पनि नसकिने अवस्था थियो। अहिले विशेष गरेर चाहिँ हामीले राज्यको स्रोत साधनले मात्रै चाहिँ जनताको आधारभूत आवश्यकताहरू चाहिँ परिपूर्ति गर्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले विशेष गरेर योजना निर्माणका कामहरू, विकास निर्माणका कामहरू स्थानीय सरकारको, प्रदेश सरकारको, सङ्घीय सरकारको बजेटमा रकमको आधारमा अनिवार्य रूपमा दायित्वको आधारमा जनश्रमदान गर्ने अनिवार्य भएको कारणले गर्दा पनि आज हामीले चाहिँ केही रूपमा चाहिँ जनश्रमदान गराउनुपर्छ भनेर हामी जनप्रतिनिधिहरू नै फिल्डमा आएर जनश्रमदान गरिरहेको अवस्था छ।
स्थानीय नागरिक र जनप्रतिनिधिको सक्रिय सहभागितामा अघि बढाइएको यो अभियानले वडाको भौतिक पूर्वाधार मात्र नभई सामुदायिक एकता र सहकार्यलाई पनि बलियो बनाएको छ।